नमस्कार, गुड मर्निङ एभ्रिबडी। तपाईहरुलाई म शिव पोखरेलको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। मैले आज तपाईहरुलाई प्रेसर हाई भएको मान्छेले कसरी लो अथवा कम गर्न सकिन्छ नेचुरल तरिकाले अथवा योगासनाबाट अथवा प्राणायामहरूबाट भनेर भिडियो बनाउँदैछु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब प्रेसर हाई भएको मान्छेहरूले एकदम स्लोली गर्नुहोला योगासनाहरू, धेरै फास्ट गर्नुभयो भने तपाईँको हाई प्रेसर बढ्छ, उल्टो तपाईँलाई फाइदाभन्दा बढी घाटा हुन्छ। तपाईँले फास्ट मुभमेन्टका योगा आसनाहरू, सूर्य नमस्कार अथवा धेरै त्यस्तो टाइपको नगरिदिनुहोस्, भेरी जेन्टली स्लोली गर्नुहोस्। अब जुन पनि आसनाहरू भनेका अगाडि झुक्ने आसनाहरू राम्रा हुन्छन्। जस्तै हामी मन्दिरहरूमा जानु पर्यो, मस्जिदहरूमा जहाँ पनि गए पनि हामी अगाडि झुक्ने कारण त्यही हो है, हाम्रो मनलाई शान्त गराउनको लागि, प्रेसर लो गराउनको लागि, वैराग्य भाव इम्प्रुभमेन्ट गर्नको लागि, यो फ्लाइट एन्ड फाइट लाइफस्टाइलमा चाहिँ शान्त प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्नको लागि हामी जति फास्ट मुभमेन्टका एक्सर्साइजहरू गर्छौँ त्यति हाम्रो प्रेसर चाहिँ झन् बढ्न थाल्छ। त्यही भएर पहिलो आसनामा बालासना, यो मेरो फेभरेट योगा आसना पनि हो। कुनै पनि एडभान्स योगाहरू गरिसकेपछि तपाईँले बालासना गर्नुहोला। यसले चाहिँ शरीरमा चाहिँ एकदम क्र्याम्पिङ आयो, कुनै नसाहरूमा केही असर भयो भने पनि पहिलाको ठाउँमा जानलाई सजिलो हुन्छ। ब्रेनलाई चाहिँ सिग्नल दिनको लागि पनि राम्रो हुन्छ। नर्मल सासमा बस्नुहोस्, बच्चाहरू जस्तो बिन्दास तरिकाले है। अब बिस्तारै यो यसरी बस्न असजिलो हुन्छ, नाकहरू टालिएको अवस्था छ भने यसरी केही सपोर्टेडको कुनै पिलो अथवा सिनारी लिएर पनि यस्तै गर्न सक्नुहुनेछ, सर्भाइकलको भएको लागि पनि है। मैले छोटो छोटो देखाउँछु है, तपाईँले यसैलाई 5 मिनट 10 मिनट गर्नुहोला, यही आसनलाई 5-10 मिनट रिपिटेड गर्नुहोला। मैले जति गरेँ त्यति गरेर नछोडिदिनु होला है त। बरु भिडियोलाई रोकेर फेरि यसैलाई गरेर त्यसपछि फेरि अर्को भिडियो चाहिँ प्ले गरेर फेरि अर्को आसना गर्न सक्नुहुनेछ। यसमा चाहिँ तपाईँहरूले अर्कोमा यो ऱ्याबिट पोज पनि गर्न सक्नुहुन्छ। त्यसै बिस्तारै यसरी प्राणायाम नमन आसना, यो एकदमै राम्रो योग आसना शान्त मन बनाउनको लागि। जुन आसनाहरू मुटुभन्दा ब्रेन टाउको तल पर्छ त्यस्तो गर्दा ब्लड र अक्सिजन चाहिँ हाम्रो ब्रेनको एरियामा राम्रो हुन्छ। ब्रेनको एरियामा 60% अक्सिजन चाहिन्छ अरू शरीरमा भन्दा, त्यही भएर यसमा अक्सिजन र ब्लड राम्रोसँग सप्लाई गर्नको लागि राम्रो हुन्छ। त्यही भएर यो चाहिँ लोवर प्रेसर गराउनको लागि एकदमै राम्रो हुन्छ। बिस्तारै सास लिनुहोस्, सास फाल्नुहोस्, नर्मल सासमा गराइदिनु होला। अब यसैमा तपाईँले अगाडि झुक्ने जुन पनि आसना छन् भने त्यसले वैराग्य भाव, डिट्याचमेन्ट अथवा कुनै पनि चिज त्याग्नको लागि सजिलो हुन्छ। यो चाहिँ बटरफ्लाईमा फरवर्ड फोल्ड गरिदिनुहोस्। नर्मल सासमा गर्नुहोस्, सास नरोक्नु होला। हाई ब्लड प्रेसर भएको मान्छेले चाहिँ सास चाहिँ नरोक्नु होला। अब बिस्तारै फेरि तपाईँहरूले पश्चिमोत्तासन पनि गर्न सक्नुहुन्छ। Seated forward fold, 1 2 3 4। यसलाई चाहिँ अलिक टाइम लिएर गर्नु होला, 1 मिनट 2 मिनट नर्मल सासमा है। अब त्यसपछि तपाईँहरूले योग मुद्रा गर्न सक्नुहुनेछ। योग मुद्रा पनि धेरै राम्रो हुन्छ। तपाईँहरूले यसरी टक्क सास लिनुहोस्, सास फाल्दै जानुहोस्। 1 2 3 4 2 3 4 5 6, इनहेलिङ 1 2 3, सास फाल्दै जानुहोस्। 1 2 3 गर्नुहोस्, नर्मल सास 1 2 3 4 5 6, सास लिँदै जानुहोस्। 1 2 3, सास फाल्दै जानुहोस्। 1 2 3, नर्मल सास 1 2 3 4 5 6। अब बिस्तारै तपाईँले खुट्टालाई थोरै जति फटाउन सकिन्छ, उपविष्ट कोणासना भनिन्छ। जति तपाईँको क्षमता छ यसरी फेरि फरवर्ड फोल्ड उपविष्ट कोणासना भनिन्छ, यसरी झुक्न पनि सक्नुहुन्छ। फोर्सले नगर्नुहोस्, बिस्तारै मनलाई शान्त गरेर। हामी कम्पिटिसनमा अथवा हामी अरूलाई जित्ने गरेर होइन कि हामी चाहिँ आफ्नो मनलाई जित्ने गरेर शान्त गर्ने तरिकाले गर्नुहोस्। अब बिस्तारै तपाईँले सुतेर गर्नेमा चाहिँ तपाईँहरूले बिस्तारै ब्रिज पोज अथवा सेतुबन्ध आसन गर्न सक्नुहुनेछ। यो पनि एकदम राम्रो हुन्छ ब्रेनको लागि। यसैमा बसेर तपाईँ नर्मल सास लिने, सास फाल्ने, सास लिने।
र यसैको काउन्टर पोजमा चाहिँ पवन मुक्त आसना गर्न सक्नुहुनेछ। यो एकदम राम्रो हुन्छ अपान वायुलाई रिलिज गर्नको लागि, समान वायुलाई एक्टिभेट गर्नको लागि र प्राणवायुलाई चाहिँ ऊर्जा दिनको लागि। र लास्टमा चाहिँ शवासना गर्नुहोस्। आसनाहरूको यो लास्टमा गर्ने आसना हो। सबै शरीरका 16 मर्म स्थानहरूलाई रिल्याक्सेसन गर्नुहोस्। 10 मिनट कमसेकम पनि 10 मिनट गर्नुहोस् यसलाई। त्यस प्राणायामहरूतर्फ चाहिँ यो डायफ्रामिक ब्रिदिङ गर्नुहोस् अथवा सास लिँदा पेट माथि लैजानुहोस्, सास फाल्दा पेट तल लैजानुहोस्, नर्मल सास गर्नुहोस्, सासलाई होल्ड गर्ने केही गर्ने नगर्नुहोस् है। सास लिनु, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1। एकदम 5 मिनट जति गर्नुहोस् है यसलाई, 5 मिनट जति। त्यसपछि बिस्तारै तपाईँहरू चन्द्र नाडी एक्टिभेट गर्नको लागि सूर्य नाडीलाई डाउन गर्ने र चन्द्र नाडीलाई एक्टिभेट गर्नको लागि चन्द्रभेदन प्राणायाम गर्नुहोस्। यसलाई पनि 5 मिनट गर्नुहोस्। त्यसपछि देब्रेबाट ल्याउनुहोस्, दाहिनेबाट फाल्नुहोस्, दाहिनेबाट ल्याउनुहोस्, देब्रेबाट, यसलाई भनिन्छ अनुलोम विलोम प्राणायाम। त्यसपछि भ्रामरी। गर्नुहोस् र ओमकारा गर्नुहोस् है लास्टमा। पहिला अ भन्नुहोस्, त्यसपछि उ र म है, अ उ, आ। खानपानमा ध्यान दिनुहोस्, स्लोली गर्नुहोस्, बिस्तारै गर्नुहोस्। तपाईँको लो ब्लड प्रेसर गर्नको लागि सजिलो हुन्छ। म बिदा हुन्छु। स्वस्थ, नमस्कार, शुभ दिन, बाई बाई।